Hallo, guten Tag. Guten Tag zusammen. Ja, das bin ich, Ihr Deutschlehrer Suprakash Basnet here, okay? Jetzt machen wir unseren Unterricht weiter, okay? We are continuing our class, okay? ल, अब हामी अहिले कुन एक्सर्साइज गर्दैछौँ हेर्नुहोस् त। हिजो तपाईँहरूलाई मैले होमवर्क दिएको थिएँ नि होइन, नेक्स्ट प्रिभियस भिडियोमा मैले होमवर्क दिएको थिएँ तपाईँहरूलाई। Course book Kapitel 2, okay, Seite 19 Aufgabe 2b को मैले तपाईँहरूलाई सर्व देखाइदिएको थिएँ, ट्राई गर्नुहोस् नभए वर्कआउट गरेर आउनुहोस् भनेको थिएँ है त। ल, यसकै बारेमा आज हामी डिस्कसन गर्छौँ है त। यहाँ हेर्नुहोस् त के भनेको छ, Arbeiten Sie zu zweit, Fragen und antworten Sie भनेको छ कि दुईजना मिलेर वर्कआउट गर्नुहोस्। च्वाइट भनेको पेयरमा पार्टनर वर्क गर्नुहोस् रे होइन, antworten Sie भनेको छ। जस्तो tanzen Sie gern को nein nicht so gern भनेको छ हो, und Sie भनेको es geht भनेको ठिकै भनेर भनेको। सिमिलर हेर्नुहोस् त, hören Sie gern Musik ja sehr gern und Sie भनेको छ हो। Gehen Sie gern ins Kino। यस्तै गरेर हामीले यो चाहिँ खास स्पिकिङ गर्ने एक्सर्साइज हो। हिजो पनि अब प्रिभियस भिडियोमा पनि मैले तपाईँहरूलाई यसको बारेमा भनेको थिएँ ब्रिफली होइन। ओके, ल अब हेर्नुहोस् त यसरी गर्ने एक्सर्साइज है। ओके, सुरुमा हाम्रो के छ जस्तो कोखेन छ, हामी कोखेनबाटै गरौँ है त। ओके, त्यसपछि इक्जाम्पलतिर पनि जाउँला। कोखेनमा हेर्नुहोस् त कसरी सोध्ने त। अब जस्तै इमोजीसँग पनि रिलेटेड भयो कि sehr gern भनेको यो फर्स्ट इमोजी भयो, सेकेन्ड इमोजी चाहिँ es gehtै भयो, nein nicht so gern चाहिँ थर्ड इमोजी भयो है। Okay, wir fangen von Kochen an. Okay, we begin from the Kochen. हेर्नुहोस् त Kochen Sie gern भनेर सोध्यो, एले बीलाई सोध्यो भने एले बीले के भन्न सक्छ, ja sehr gern und Sie भनेर भन्छ कि मतलब मलाई एकदमै मन लाग्छ। Sehr gern भनेको I like to cook, I love to cook भनेको I love to cook very much भनेको und Sie। बीले यसले के भने ich auch भने, ich auch भनेको मलाई पनि भनेर भनेको। अब फुल सेन्टेन्समा भन्नु पर्यो भने ich koche auch sehr gern भनेर भन्न सकिन्छ। त्यो भनेको इङ्ग्लिसमा के हो, I also अथवा I also like अथवा लभ टु कुक भनेर भनेको है। ओके, हेर्नुहोस् त बुकमा अब मुजिक होरेनको गरेको छ, hören Sie gern Musik गरेको छ। अब हामी त्यही गर्न जाँदैछौँ है त। मुजिक होरेनको हेर्नुहोस् त, hören Sie gern Musik, तपाईँलाई म्युजिक सुन्न मन लाग्छ भनेको छ। बीले के भन्यो, ja gern मन लाग्छ। ओके, sehr gern भने gern मात्र भनेको। Und Sie भनेर फेरि बीले सोध्यो, यसले के भन्यो, nein nicht so gern भनेपछि यसले के भन्यो, मलाई चाहिँ त्यति मन लाग्दैन, I don't like so much music, त्यति मलाई मन पर्दैन भनेर भनेको। ओके, ल त्यसपछि बुकमा पनि टान्चेनै छ, हामी टान्चेनमै जाउँ। ओके, tanzen Sie gern भनेर सोध्यो कसले, एले बीलाई। बीले के भन्यो, nein nicht so gern भनेको nein not so much, मलाई त्यति साह्रो रुचि लाग्दैन है डान्सिङमा भनेर भनेको होइन। यसले के भन्यो, es geht, मलाई चाहिँ ठिकै हो है भनेर भनेको। ओके, ल अब सिमिलरली हेर्नुहोस् त, अब ins Kino gehenमा जाउँ। इन्स्किनो गेहेनमा के छ हेर्नुहोस् त, एले सोध्छ gehen Sie gern ins Kino भनेर सोध्छ, बीले es geht und Sie भन्यो, एले के भन्यो ich auch भन्यो। तपाईँले अब रिप्लाई भन्न सक्नुहुन्छ कि ja sehr gern, es geht अथवा nein nicht so gern, यो तिनवटामा जुन तपाईँलाई जुन चाहिँ ठिक लाग्छ त्यही भन्न सक्नुहुन्छ। अनि आफ्नो पार्टनरलाई सोध्नुहुन्छ, पार्टनरले पनि त्यही अनुसारको रिप्लाई दिन्छ है त। ओके, अब च्याटेनको हेर्नुहोस् त, chatten Sie gern भनेर सोध्यो एले बीलाई, बीले के भन्यो nein nicht so gern या und Sie भनेर फेरि सोध्यो बीले एलाई, एले के भन्यो ich auch भन्यो क्या हो, मलाई पनि त्यति मन लाग्दैन। अब तर एलाई चाहिँ च्याटिङ गर्न मन लाग्छ नि, यसले के भन्छ त ich chatte auch nicht so gern भनेर, कि त ich auch भन्नु पर्यो कि ich chatte auch nicht so gern भनेर भन्नु पर्यो। ओके, ल अब सिमिलर हेर्नु स्विमेनको सोध्यो एले बीलाई के भनेर सोध्छ, schwimmen Sie gern भनेर सोध्यो, बीले के भन्यो nein nicht so gern und Sie, मलाई त्यति मन लाग्दैन है, not so much, I don't like so much swimming भन्यो क्या। यसले के भन्यो ich schwimme aber gern, तर मलाई चाहिँ स्विमिङ गर्न मनपर्छ है, म चाहिँ स्विमिङ गर्न रुचाउँछु भनेर एले भन्यो कसलाई, बीलाई भन्यो। ओके, अब हेर्नुहोस् त सिमिलरली तपाईँहरूले यसरी नै गर्न सक्नुहुन्छ। राइजेनको हेर्नुहोस्, राइजेनमा के भयो, reisen Sie gern भनेर सोध्यो एले, बीले के भन्यो ja ich reise gern und Sie भन्यो क्या। ओके, ja ich reise gern, मलाई राइजेन ट्राभलिङ गर्न मनपर्छ अनि तपाईँलाई भन्यो, यसले के भन्यो ich auch भन्यो अथवा ich reise auch sehr gern भनेर भन्यो। भनेको मलाई चाहिँ म पनि गर्छु तर मलाई चाहिँ एकदमै रुचि लाग्छ है ट्राभलिङ गर्न, जर्नी गर्न भनेर भन्यो। ओके, अब हेर्नुहोस् त जिङ्गेनमा जाउँ, जिङ्गेनमा के छ, Singen Sie gern भनेर सोध्यो एले बीलाई, बीले के भन्यो es geht und Sie भन्यो, यसले के भन्यो ich auch। अब यसमा जे लेख्न सक्नुहुन्छ है, nein nicht so gern भन्न पनि सक्छ एले, अथवा है।
अथवा इस के अरे जेर गेन पनि भन्न सक्छ या होइन, त्यो जे पनि लेख्न सक्नुहुन्छ है। यो चाहिँ प्र्याक्टिस हो बोल्ने। अब तपाईँलाई कुन लेभलमा चाहिँ छ त्यो हबी, तपाईँलाई कतिको रुचि लाग्छ त्यही अनुसार तपाईँले गर्ने हो है। अब सिमिलरली हेर्नुहोस् त, जोगेन, जोगेनको यसले सोध्यो बीलाई, जोगेन चाहिँ ज्ञान भनेर सोध्यो, बीले के भन्यो? इस जोग जेर ज्ञान उन्जी भनेर सोध्यो हो। यसले के भन्यो? नाइन इस जोग निस जो ज्ञान भन्यो, म त्यति जगिङ गर्दिनँ भनेको, अथवा नाइन निस जो ज्ञान मात्र भन्दा पनि हुन्छ। ओके, ल एकछिन मलाई फलो गर्नुहोस् ल, म तपाईँहरूलाई कन्भर्सेसन गर्नु गर्छु। हेर्नुहोस् त, कोखेन या कोखेन जी ज्ञान या ज्यार ज्ञान उन्जी इसाउक इस्कोका आउक या इस्कोका आउक जेर ज्ञान। ओके, सिमिलरली मुजी खोरेन, खोरेन जी ज्ञान मुजी या ज्ञान उन्जी नाइन निसो ज्ञान टान्चेन या टान्चेन जी ज्ञान नाइन निसो ज्ञान एस्केट। ओके, ins Kino gehen, gehen Sie gern ins Kino, es geht und sie ist auch, okay? Okay, chatten Sie gern, okay? Bile भन्छ nein nicht so gern und sie ist auch, ich chatte auch nicht so gern भन्यो, okay? Schwimmen, okay? Schwimmen Sie gern, nein nicht so gern und sie ich schwimme aber gern, okay? Reisen, ja? Reisen Sie gern? Ja, ich reise gern und sie ist auch, ich reise auch sehr gern. Okay. Similarly, singen. Singen Sie gern, es geht und sie ist auch. Joggen हेर्नुहोस् त, Joggen Sie gern? Ja, ich jogge sehr gern und sie nein, ich jogge nicht so gern, nein, nicht so gern. है त। ओके, सिमिलरली फोटोग्राफियरेन हेर्नुहोस् त, Fotografieren Sie gern? Ja, sehr gern und sie हो, यसले के भन्यो? Nein nicht so gern, ich fotografiere nicht so gern है त। ओके, ल एकचोटि हेर्नुहोस् है त्यसलाई ल राम्रोसँगले। अब सिमिलरली अब now we are going to learn personal pronoun. अब ग्रामेटिक पार्टतिर हामी जाँदैछौँ है। पर्सनल प्रोनोमेन भनेको प्रोनाउन हो। ओके, अब प्रोनाउनहरू के के हुन्छ जर्मनमा हेर्नुहोस् त, जिङ्गुलार प्लुराल भन्छ है। इङ्ग्लिसमा हामी सिङ्गुलर र प्लुरल भन्छौँ, जर्मनमा चाहिँ जिङ्गुलार प्लुराल भनेर भन्छ। इस, आईलाई के भन्छ? इस भन्छ। इस भनेको आई, म भनेको सिङ्गुलरमा हेर्नुहोस् त। अर्को जी छ, क्यापिटल जी, त्यो भनेको यु भयो, फर्मल भयो, तपाईँ भनेर भनेको। ओके, do भनेको के हो? यु भयो, इन्फर्मल। यो भनेको के हो त? तिमी भनेर भन्यो। एरजिएस भनेको चाहिँ के हो त? He C it भनेर भनेको। ओके, अब सिमिलर प्लुरलमा हेर्नुहोस् त, भियर, भियर भनेको वी, हामी अथवा हामीहरू भनेको। सिमिलरको प्लुरल जी छ, यो you formal, तपाईँहरू भनेको यो भनेको। सिमिलरली इहेर छ, हेर्नुहोस् त, इहेर भनेको यु भयो, फर्मल भयो, इन्फर्मल तिमीहरू भनेर भनेको। ओके, अब जी भनेको चाहिँ दे भयो, उनीहरू तिनीहरू भनेर भनेको हो। अब हामी के पढ्छौँ त? भर्बेन भनेको भर्ब्सहरू है। First of all we are going to learn regelmäßige Verben. Okay, regelmäßige Verben भनेको रेगुलर भर्ब्स हो क्या, जुनमा केही पनि चेन्जेसहरू आउँदैन। अहिले म तपाईँहरूलाई डिस्क्राइब गर्छु यसको बारेमा है। जस्तो भोनेन भन्ने एउटा भर्ब छ, जस्तो यो भोनेन भन्ने भर्ब केमा टुक्रिन्छ? भोनेन, इएन टुक्रिन्छ क्या यसको हो। यो भोन चाहिँ रुट हो भर्बको, यसलाई हबस्टाम भन्छ है। भोन प्लस इएन, मतलब नेपालीमा पनि बस र नु मिलेर बस्नु भन्छ नि, जस्तो धातु र क्रिया मिलेर भन्छ नि, त्यस्तै जर्मनमा पनि त्यस्तै खालको हुन्छ ग्रामरको स्ट्रक्चर है। इस जिङ्गुलरमा हेर्नुहोस् त, इसमा के हुन्छ? भोने हुन्छ। भोने भनेको म बस्छु भनेको हो क्या। जीमा फेरि के हुन्छ? भोनेन, मतलब तपाईँ बस्नुहुन्छ भनेको। डुमा लाग्छ एसटी लास्टमा, हो क्या, त्यो भोन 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 लेखिदिनुहोस् अनि त्यही भोनमा एन्डिङ थप्दै लाने। एरजिएसमा के हुन्छ? टी लाग्छ, ओके। एरजिएस भोन भनेको ऊ बस्छ, उनी बस्छिन्, यो त्यो बस्छ भनेर भनेको क्या। अब सिमिलरली प्लुरलमा हेर्नुहोस् त के हुन्छ? भियरको भोनेन हुन्छ। भियर भोनेन भनेको हामी बस्छौँ, हामीहरू बस्छौँ भनेर भनेको, बुझ्नुभयो? अब जीमा हेर्नुहोस् त भोनेन हुन्छ, मतलब तपाईँहरू बस्नुहुन्छ भनेर भनेको। इहेर भोन्ट भनेको के हो त? तिमीहरू बस्छौ भनेको। र जी भोनेन भनेको चाहिँ उनीहरू बस्छन्, they live भनेर भनेको। सिङ्गुलर प्लुरललाई यसरी छुट्टै छुट्टै टेबलमा नराखेर तपाईँले एकै ठाउँमा राखेर पनि गर्न सक्नुहुन्छ। कसरी गर्ने त? भोनेनमा भोन र इएनलाई टुक्राइदिनुहोस्। इस, जी, do, एरजिएस, भियर, जी, इयर, जी, यो चार आठवटा छ प्रोनाउनहरू, यिनीहरू लेख्नुहोस्। त्यसपछि के गर्नुहोस् त? भोन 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 भइहाल्यो हो। अनि इसमा के हुन्छ? इ लाग्छ, इस भोन मतलब म बस्छु भनेको। जीमा फेरि भोनेन हुन्छ, तपाईँ बस्नुहुन्छ, सेम त्यही नै हो क्या। ओके, त्यो सिङ्गुलर प्लुरल छुट छुट नराखेर मात्र लेखा जस्तो जिउमा बोन्स भयो, एरजिएसमा के भयो? बोन्ट भयो हो क्या। भियरमा भोनेन, जीमा फेरि के हुने भयो? भोने नै हुने भयो।
इहेरको वोन्ट भयो र जीको फेरि के भयो त? वोनेन भएर भयो। यो प्रोसेसलाई हामी कन्जुगेसन भन्छौँ है। अब जुन यो भर्बको लास्टमा एड भएको छ नि, सरी, भर्बको लास्टमा हो, यसलाई हामी नेपालीमा चाहिँ के भन्छौँ? परसर्ग, प्रत्यय भनेर भन्छौँ। इङ्ग्लिसमा सफिक्स भन्छौँ। जर्मनमा चाहिँ यसलाई के भन्छ त? एन्डुङ्गेन भनेर भन्छ। ओके, अब भर्बको पछाडि लाग्यो भने यसलाई के भन्छ? भर्ब एन्डुङ्गेन भन्छ। ओके, भर्बेन एन्डुङ्गेन पनि हुन्छ, भर्ब एन्डुङ्गेन पनि हुन्छ। सिङ्गुलरमा भर्ब मात्र भयो, यदि प्लुरलमा जानुहुन्छ भने भर्बेन एन्डुङ्गेन हुन्छ है त। ओके, ल तपाईँहरूले केही बुझ्नु भएको छैन, सल्लाह सुझाव छ भने मलाई कमेन्टमा लेख्नुहोस्। ओके, मेरो पुरानो भिडियोहरूलाई, पहिलाको भिडियोहरूलाई पनि तपाईँले माया गरिदिनु भएको छ, राम्रो कमेन्टहरू गरिदिनु भएको छ, मलाई वाट्सएपमा पनि म्यासेज गरिदिनु भएको छ। ओके, त्यस्तै गरी तपाईँ केही कन्फ्युजन लिएर चाहिँ अगाडि नबढ्नुहोस् है। केही कन्फ्युजन छ भने मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ अरू म्यासेज गर्न सक्नुहुन्छ। मेरो WhatsApp number you will find in description. Okay, das ist alles für heute, ja. Auf Wiedersehen, bis bald. Schönen Tag.